यस्तो छ।
अब हामी विषयतिर लागौँ होइन।
हजुर हजुर हजुर
हाम्रो नेपाल अहिले ठ्याक्कै हेर्ने हो भने
हजुर
हाम्रो नेपालमा चल्ने भेहिकलहरू, यातायातका साधनहरूमा होइन, विशेष गरी तेस्रो देश मुलुकबाट आएको पेट्रोल प्रयोग हुन्छ।
हजुर हजुर हजुर, डिजेल पेट्रोलबाटै, हजुर हजुर, बाहिरबाट इम्पोर्टै गरिरहन्छ।
हजुरलाई यथार्थ नै होला होइन। अनि यो बिचमा सरकारले के अन्वेषण गर्छु भनेर चाइनिज टोलीलाई विज्ञको रूपमा ल्याएर दैलेखमा चाहिँ पेट्रोल पाइन्छ कि भनेर अन्वेषण गरिरहेको छ भन्ने सूचना आएको छ।
हजुर हजुर।
यसमा हजुरले के भन्नुहुन्छ?
अब यस्तो छ, हाम्रो नेपाल यस्तो देश हो, एउटा त तान्त्रिक भूमि पनि हो यो है।
हजुर।
परापूर्वकालदेखि नै कसैले पनि कसैको अधीनमा नरहेको र यहाँ चाहिँ एउटा हिमाल पहाड तराई सबै कुराहरूले प्रकृतिले चाहिँ हामीलाई सबै परिपूर्ण रूपमा चाहिँ एउटा उपलब्ध गराएको स्थान हो। यहाँ अब पत्थरदेखि लिएर महँगो महँगो ढुङ्गाहरू स्टोनहरूदेखि लिएर सबै कुरा पाइने प्राकृतिक रूपले सम्पन्न देश हो। र यहाँ चाहिँ एउटा हामी चाहिँ वैज्ञानिक रूपमा चाहिँ अब धेरै कुराहरूको अनुसन्धान गर्दै अगाडि बढ्ने हामीसँग इक्विपमेन्ट पनि भएन, हामीसँग स्रोत साधन पनि भएन। त्यस कारणले गर्दा कति खनिज छ यहाँ त्योमा चाहिँ बाहिरी विदेशीहरूले आँखा लगाएर विभिन्न नाममा विभिन्न बहानामा आएर हेर्दै गर्दै रोक्दै गरेको पहिला पहिलाको इतिहासहरू पनि छ। जहाँसम्म दैलेखमा पेट्रोल भेटिएको भन्ने मैले पनि सुनेको छु र दैलेखमा पेट्रोल भेटिएको यदि खानी त्यहाँ छ भने सरकारले चाहिँ त्यो खानीलाई चाहिँ अन्वेषणकर्ताहरूलाई त्यहाँनिर पठाएर अझ राम्रोसँग त्यसलाई प्युरिफाई गर्ने, अब र मेटेरियल निस्किने होस् पहिला सुरुमा त त्यो र मेटेरियललाई पनि प्युरिफाई गर्ने स्रोत साधनहरू जुटाएर बरु अहिले त नयाँ नयाँ एउटा राजनीतिकमा पनि नयाँ नयाँ एउटा नयाँ जेनेरेसनहरूले चाहिँ प्रवेश गर्दै गरेको अवस्थामा उहाँहरूलाई पनि एउटा परनिर्भर मात्रै हुनु हुँदैन, हाम्रो देशमा भएको रिसोर्सहरू पनि हामीले प्रयोग गर्नुपर्छ भनेर गर्नको लागि एउटा बल पुग्छ जस्तो लाग्छ मलाई।
अनि कुनै आफ्नो देशले त्यो सोर्सलाई पत्ता लगाउन सकेन भने बाहिरबाट त विज्ञ ल्याउन पाइन्छ नि। तपाईँले सार्वभौम सत्ताको कुरा उठाउनुभयो।
होइन, एकदम विज्ञ ल्याउने भनेको चाहिँ हायरमा के, जस्तो हामी नेपालीहरू विदेशमा गएर काम गर्छौँ नि त होइन, किन भन्दाखेरि उनीहरूलाई पनि हाम्रो आवश्यकता छ नि त कुनै न कुनै ठाउँमा, त्यो भएर नै हामीले जब पाउने काम पाउने हो नि त बाहिर विदेश गएर।
हजुर हजुर
त्यस्तै गरेर हामीले पनि हामीलाई यदि त्यो खालको मेन पावर चाहिन्छ भने देशले ल्याउन मिल्यो, राज्यले ल्याउन मिल्यो, उनीहरूलाई तलब हुन्छ, उनीहरूले गरेको कामको पारिश्रमिक दिइन्छ, पारिश्रमिक सक्छन्, उनीहरूले जान्छ।
हजुर।
तर प्रपर्टी चाहिँ कसको भन्दाखेरि नेपालकै भयो नि त, हाम्रो देशकै भयो नि त, राज्यकै भयो नि त, त्यो चाहिँ राज्यले गर्ने हो।
अनि यहाँहरू जस्ता अलि विज्ञ व्यक्तित्वहरूले सार्वभौमलाई असर पर्यो भन्नुहुन्छ होइन। म सानो उदाहरण दिउँ तपाईँलाई।
हजुर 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 हजुर।
अहिले जुन कतार छ नि, कतारमा लगानी गर्नुको लागि बाहिरबाट ल्याइएको थियो मान्छे र एउटा पार्टनर र एउटा कतारी नागरिक पार्टनर बनाएर काम गर्ने भनेर गरिसकेपछि अहिले कतार विश्वको धनी भयो भन्ने छ के। कतै कतै यता यो हाम्रो देश धनी नहुनुमा यही कारण हो कि होइन? जस्तो कस्तो लाग्छ तपाईँलाई? जस्तै पेट्रोल खानीलाई नै न्यु, यदि नेपालमा त्यो सबै त्यो स्रोत साधन प्रयोग गरेर त्यो पेट्रोल पम्पलाई चाहिँ व्यवस्थित गरेर त्यो पेट्रोललाई व्यवस्थित गरिदिएको भए अहिलेसम्म बाहिरबाट ल्याउनु पर्थेन, देशको रकम बच्थ्यो, डलर खर्च हुन्थेन बाहिर देशलाई दिनुको लागि।
अब यस्तो
यहाँको सोचाइ के छ?
छ, अब के छ भने जस्तो आत्मनिर्भरता भन्छ के, हामीले आत्मनिर्भरता जस्तो स्विजरल्यान्ड भयो होइन, कतार भयो, दुबई भयो, विभिन्न राष्ट्रहरूले चाहिँ त्यहाँनिर जब जति पनि राजनीतिक परिवर्तनहरू भएको हामीले थाहा छ। राजनीतिक पहिला पहिला शासकहरूको धेरै विश्वमै एउटा वर्चस्वता थियो, त्योबाट बिस्तारै बिस्तारै त्यो शासकहरूले बनाएको कानुनहरूलाई चाहिँ परिवर्तन गर्दै गर्दै जनतासम्म अनुभूति हुने गरी कानुनहरू बनाइयो। हाम्रो देशमा चाहिँ अब राजतन्त्र सिद्धिएर प्रजातन्त्र आएर फेरि गणतन्त्रसम्म आइपुग्दाखेरि नि हामीलाई लाग्छ कि कानुन चाहिँ यो उपयुक्त छैन। जस्तो गाँजाको कुराहरू भयो, लोकल रक्सीहरूको कुराहरू पनि नउठिरहेको होइन, धेरै कुराहरू छ नि त। रिसोर्स कसरी हामीले सर्भाइभिङ कसरी हुने भन्ने कुरा त हामीलाई सिकाइनु पऱ्यो नि त राज्यबाट होइन। यो कुराहरू चाहिँ होइन हामीलाई चाहिँ यसै हुँदा हुँदा अब मेन पावर त मान्छे त बाहिर जान्थ्यो जान्थ्यो, अहिले त अब ढुङ्गा गिटी बालुवा चाहिँ तस्कर हुने होइन, अब हुँदा हुँदा जनावरहरू पनि चाहिँ एउटा बाहिर पठाउने गर्ने भने यो त हामीले चाहिँ के गरिरहेछौँ भने यो माथिल्लो लेयर माथिल्लो तहमा मात्रै राजनीति भइरहेछ। हाम्रो देश हामीले नै बनाउँछौँ, हामीले चाहिँ एउटा हामी नै आफै चाहिँ गर्छौँ, हाम्रो ठाउँ हामीले नबनाएर कसले बनाउँछ भन्ने एउटा जुन भाव हुन्छ त्यो भावबाट चाहिँ उठ्दैछ बिस्तारो। उठ्न जस्तो यङ जेनेरेसनहरूले गर्ने हो त्यो चाहिँ एकदम रिटायरहरूले त आराम गर्ने हो, खाने हो, बस्ने हो। उनीहरूलाई एउटा सल्लाहकारको रूपमा राखेर उनीहरूको अनुभवहरूलाई हामीले प्रयोग गरेर हामीले चाहिँ त्यसरी त्यो अनुसारको हामीले अगाडि बढ्ने पाइला चाल्नुपर्छ। र अहिले भइरहेको कुरा चाहिँ जहाँसम्म यहाँले भन्नुभयो राजनीतिक त के अरे भनौँ न एउटा राज्यले हेर्दाखेरि चाहिँ अरूको उसमा चाहिँ गयो भन्ने जुन भन्नुभयो, राष्ट्रियताको कुरा पनि गर्नुभयो यहाँले। राष्ट्रियताको विषयमा चाहिँ के छ त भन्नुहुन्छ भने जस्तो अघि नै पनि मैले जोडिहालेँ, जस्तो बाहिरको मान्छेलाई ल्याएर हामीसँग स्रोत साधन छैन भने त्यो कुराको अनुसन्धान गरेर पर्याप्त रूपमा त्यसमा चाहिँ अब जो जानकार हुनुहुन्छ, जो जिम्मेवार हुनुहुन्छ, उहाँहरूले पनि एउटा खुल्ला रूपले खुल्ला हृदयले त्यो चाहिँ गर्दाखेरि अगाडि बढ्दाखेरि देश पनि भोलि सम्पन्न हुँदै जाने कुरोमा अथवा आत्मनिर्भर बन्दै जाने कुरोमा कुनै शङ्का हुँदैन।
अनि तपाईँहरूले के गणतन्त्रमा हस्तक्षेप गर्न नपाउनु भएको हो कि राज्यको नेतृत्वप्रति के उदासीन हुनुभयो नि तपाईँ यो विषयमा त?
यस्तो छ, म अब उदासीन यस्तो छ हेर्नु है, नढाँटिकन भन्नुपर्दाखेरि एउटा जुन नेतृत्व तहको जुन एउटा राजनीतिक दल पार्टीहरू हुनुहुन्छ, प्रजातन्त्र र गणतन्त्रमा प्रजातन्त्रमा चाहिँ जनतासम्म राज्य आइपुगेन भनेर चाहिँ खास खोज्या हो नि त, गणतन्त्र खोज्या हो नि त। गणतन्त्र आइपुग्दाखेरि पनि त्यही कानुनले रोक्ने होइन, त्यही कानुनको चाहिँ नि उ गरिरहनु पर्ने खालको परिवर्तन यदि नहुने हो भने त के को लागि आएको हो कि गणतन्त्र चाहिँ होइन? परिवर्तनको अनुभूति चाहिँ खै त जनतासम्म आइपुगेको त्यो खालको अनुभूति दिन नसक्नुमा चाहिँ या त उसको के अरे अहिलेका हाम्रो नेताहरूमै कमजोरी हो कि हामीले छानेको नेतृत्वमै कमजोरी हो कि, त्यो हामीले जनताको तर्फबाट पनि एउटा सोच्नुपर्ने समय आएको छ कि यो हाम्रो कुरा जस्तो हामीले भन्नु पेट्रोल पाइयो, पेट्रोल भेट्यो, अब त्यहाँ चाहिँ बाधा कुनै कानुनले गर्नु भएन कि त्यो चाहिँ राज्यले गर्ने कुरोमा राज्यले त्यो चाहिँ खुलेर गर्नु, एउटा पुरातात्विक उसले रोक्ने उ गर्ने यो सञ्जाल यस्तो बनाइएको छ जो पुरानै नीति निर्माण उसमा गएर सिद्धिन्छ कि।
अब यस्तो हुन्छ, जस्तै यो पेट्रोलकै कुरा गरौँ होइन, सरकारले त अन्वेषणकर्ताहरू ल्याउने होइन, अनि यहाँ विभिन्न संस्थाहरूदेखि लिएर होइन राष्ट्रको सार्वभौम सत्तालाई अलि असर पर्यो भन्नेहरू पनि धेरै छन्।
हजुर हजुर हो एकदम हजुर
अब तपाईँले भनिहाल्नुभयो वातावरणविदहरू पनि छन् होइन, तर त्यसले गर्दा कता कता राज्यमा भएकै स्रोत साधन प्रयोग नगरेर बाहिरको स्रोत साधनमै परनिर्भर भयौँ भने हामी झन् छैटौँ सातौँ आठौँ विश्वमा त जाँदैनौँ।
हो हजुर हजुर त्यही त यस्तो छ। अब कस्तो छ भने हाम्रोमा अलि रिसर्चको विषयहरू कम भएको छ कि हामीलाई चाहिँ अब युनिभर्सिटी एउटा कसैले खोल्छु भन्यो भने पनि देखिहालेको छ त, कति मेडिकल कलेजहरू खोल्नको लागि तयारी गरेर सबै कुराहरू तयार गर्दा नि एउटा अनुमति नपाएको हिसाबले चाहिँ हाम्रो के झापामा एकजना हुनुहुन्थ्यो दुर्गा प्रसाई, हजुर, उहाँले पनि कति त्यो भोगेरै उहाँ त्यहाँ एउटा निस्केको त हो नि, उहाँको नि असन्तुष्टि निस्किया त हो नि होइन। त्यत्रो स्ट्रक्चरहरू गर्नुभयो के गर्नुभयो, हामीले प्र्याक्टिकल त त्यही हो नि त देखिएको त होइन। आखिर सरकारी तहबाट पनि हुन्छ दिन्छु भनेर दिइसकेको कुरालाई पनि यहाँ दुई चारवटा कुराहरूले गर्दा रोकेर भने त्यस्तो खालको कुराहरूलाई चाहिँ यो रोक्नेवाला चाहिँ के छ कि त्यो रोक्नेवालालाई चाहिँ जस्तो भारतको मोदी किन यति चाहिँ पपुलर भयो भन्दाखेरि मोदीले त दिनको एउटा कानुन खारिज गर्नुपर्छ यो पुरानो कानुनहरू भनेर त्यहाँको चाहिँ एउटा मिटिङ नै बसाएर एउटा दिनको एउटा कानुन नचाहिने कानुन, यो काम नलाग्ने कानुन चाहिँ हामीलाई काम नलाग्ने जनतालाई काम नलाग्ने कानुन चाहिँ हटाउनुपर्छ है भनेर हटाएकै इतिहास पनि छ कि। चाहिने चाहिने चाहिँ बनाउँदै जाने, नचाहिने चाहिँ हटाउँदै जाने, किनभने पुरानो कानुन पुरानै उसमा जाने भने त हामीलाई किन चाहिएको थियो कि गणतन्त्र प्रजातन्त्र किन चाहियो, राजतन्त्रै ठिकै थियो त।
त्यसो भने त तपाईँ राजतन्त्रप्रति हो कि गणतन्त्रप्रति? यहाँ त अलिकति राजतन्त्रमा विकास भयो जस्तो झल्को दिनुभयो हजुरले, पञ्चायतमा विकास भयो भन्ने जस्तो झल्को दिनुभयो, त्यति बेला यदि राजा भइदिएको पेट्रोल आउँथ्यो भन्ने कुरो झल्को त त्यही आयो त।
यस्तो छ हामीलाई यस्तो एकदम
गणतन्त्रमा त तपाईँले बोल्न पाउनु भएको छ नि।
यस्तो छ, गणतन्त्र भनेको बोलेर मात्रै के हुन्न कि, बोल्न त हामीले चिया पसलमा चौतारीतिर बस्यौँ भने यसै पनि गफ आइहाल्छ नि, बोल्न पाइहालिन्छ होइन। तर कस्तो भने गणतन्त्र हामीले नै हामी नै लागेको हो गणतन्त्र ल्याउनलाई, अरू कोही मान्छे लागेकै होइन कि, इभन म पनि थिएँ होला होइन, थिएँ, त्यही भएरै आयो त, तपाईँ हामी सबैजना भएरै आएको हो नि त। तर जुन अनुभूति हामीले फिल गरेका थियौँ कि यस्तो हुनेवाला छ, अब हामी गर्छौँ, हाम्रो तर्फमा केही हुन्छ, हाम्रो देशमै हामी समृद्ध हुन्छौँ भन्दाखेरि आखिर राज्यले चाहिँ जनताले चाहिँ के पायो त? सबै विदेशी नै पर्ने, कसैका बुढा छैनन्, कसैको बुढी छैनन्। अहिले हुँदा हुँदा न अब 37-38 हजार त यहाँ डिभोर्सवाला केसहरू आइरहेको छ हेर्नु राज्यले चाहिँ तथ्याङ्क अनुसार होइन। अब यही अवस्था यदि ल्याउनु थियो भने हामीलाई गणतन्त्रले दिएको चाहिँ यही मात्रै हो त भने यो अवस्था हामीले पहिला आकलन गरेको अवस्था भएन कि खासमा। हामीले चाहेको कुराहरू हाम्रो जनताको तर्फबाट जनताले चाहेको जस्तो कानुन भएन, यो परिवर्तन हुनु पर्यो भने शासकले लादेको कानुन हामीले मान्नु पर्थ्यो नि त। अहिले पनि हामीले शासकले लादेकै कानुन मानिरहनु पर्ने भयो अवस्था हो यदि हो भने गणतन्त्र आएको चाहिँ के अर्थ भयो के भनाइ त्यति मात्रै हो।
त्यसो भए पञ्चायतमा यो पेट्रोल अन्वेषण भएको थियो त कतै?